आकारको भइदियो यार यो त पुरै चैन मुनि। खै लागिँदैन यार अब त यो आफै बनाउनु त। यस्तो बर्खा छ है, यस्तो डेन्जर हुँदो रहेछ, धन्न बचियो आज है। यसो अब एक महिना धनगढी बसेर आइयो, अब फेरि नेपाल टुर स्टार्ट गर्नु पर्यो भनेको। मैले त आफ्नो बाइकभित्र नयाँ सहयात्री भेटाइरहेको, फेरि टिकट बिनाको सहयात्री फेरि। कहाँ तिम्रो लोकल हो?
होइन।
कहाँबाट आएको? भाइहरूलाई खास मैले हेल्पलाइनलाई एकछिन वेट गराएँ, यिनीहरूलाई पनि देखाइदिउँ न जलुवा भनेर। बनाउन त जानेको जति भनेर बाइक खोलेको, भित्र सर्प भेटिदिइरह्यो क्या। अब यस्तो हुन्छ हेर्नुहोस्। किन बस्यो यो, किन जान चाहँदैन छोडेर? मरे होइन यो, यो अब चल्यो भने यसले ढाँट्न खोजिरहेको क्या। ऊ हेर देख्यौ पोजिसन, त्यसले यहाँ यतै आउनु खोजिरहेको छु, यता जाने कि उता जाने अब हुन सक्छ, तर मेरो त्यसको टोक्ने काम हो, टोक्न सक्छ तर मेरो। यसरी बिदाई गरियो नेपाल टुरको साथीलाई। प्रकृति सुन्दर मात्रै हुन्न, खतरनाक पनि हुन्छ, सजग रह। नेपाल टुर गरेर भएर यो घरमा नेपालको झन्डा राखेको, त्योभन्दा माथि जान्छ भने अब झर्नै झर्ना हो। यसो लक्स लक बनाऊ, फोटो सोटो खिच होइन, ल इन्जोय गर है त, ल सी you.